वेदर पनि एकदम पानी।
यहाँ न्यु इयरहरूतिर उयो दोकानहरू लाग्दो रहेछ नि।
भएर गाइस, म स्कुटीमा चढ्दा कहिले पक्रिदिनँ इँटा। यहाँ पानी।
सो गाइस, अघिदेखि चाहिँ मैले बाहिर बाहिर
तिमीहरू चाहिँ रेडी हुँदैछ है।
हेर्नु।
बल्ल खोल्यो नि। आम्मामा, यो फोनले झन्डै। हेलो एभ्रिवान, नमस्ते। न्यू डे न्यू भ्लग भन्दा पनि गाइस इभिनिङ भइसकेको थियो। आप्पाको फोन बिग्रेर चाहिँ गाइस हामी आएको हो। अनि यहाँ चाहिँ राम्रो बनाउँदैन भनेर फेरि हामी चाहिँ फोन चाहिँ डिक्कीमा राखिराखेको छ गाइस। सो त्यही भएर अनि फुटबल हुँदै रहेछ, तर लास्टै धेरै मान्छे भएर चाहिँ आज चाहिँ म र भुमर कहाँ जाँदैछु भन्दाखेरि फोनको लागि आएको थियो, त्यो नभएर चाहिँ अब भोलि मेटलीमा लानुपर्ने हो कि डक्टरकोमा एकचोटि देखाउनु होइन। सो अहिले चाहिँ हामी जाँदैछ I love Samsing होइन गाइस। आफ्टर लङ टाइम बाद चाहिँ म आएको। मेरो बुढाले पहिला बिहा नगर्नु भएको डेली ल्याउँथ्यो होइन, आजभोलि त लाउनु पहिल्यै गएको त पर्दैन गाइस, त्यस्तो हुँदो रहेछ है। सो हामी चाहिँ यो रोड गयो, यहाँ हेर्न सक्नुहुन्छ वेदर पनि एकदम पानी पर्दै रोकिँदै गर्दैछ होइन। के चेन्जेस भइसक्यो? अस्ति आउँदाखेरि त कलर चेन्ज थियो, अब योपालि चाहिँ हेरौँ न, सेम होला नि कि गरे चेन्ज। सो गाइस, हामी चाहिँ जाँदैछ। हेर्दै उतापट्टि कस्तो दामी देखेको गाइस, अहिले तपाईँहरूलाई देखाउँछु मजाले जुम गरेर। मजाले त्यो फग त्यहाँ कस्तो यस्तो दामी छ। ए येल्लो रहेछ। गाइस, हामी चाहिँ आइसक्यो होइन। अन्त यहाँबाट चाहिँ खोला यति टाढो छ गाइस। म चाहिँ एकचोटि पनि एकै ताल गएको होला, मेबी 7-8 इयर्स एगो। तर खोलाको छेउमा चाहिँ पुगिनँ। यहाँ न्यु इयरहरूतिर उयो दोकानहरू लाग्दो रहेछ नि, त्यति बेला चाहिँ खानु आएको थिएँ कि हामी साथीहरूसँग। फर्स्ट टाइम त्यति बेलै आएको म सामसिङ, तर मलाई थाहा थिएन कि सामसिङ चाहिँ यस्तो छ भनेर। सो आजभोलि त गाइस, अस्ति मर्निङ वक आउँदाखेरि दिदी र म आउँथेँ हो। अब मर्निङ वक पनि बन्द भइरहेको छ रेनी सिजनले गर्दा, पानी पर्ने। अनि आप्पाले भन्नुभएको के गाइस, ए आप्पा कि आमाले भन्नुभएको, भोलिदेखि त नि अब विन्टर सिजन त स्टार्ट हुन्छ अरे त होइन? अँ, नागपञ्चमी अरे। सो गाइस, त्यही भएर चाहिँ विन्टर सिजन उयो हुन्छ अरे। जाने खोला जाने भएपछि नलडाउने, तर बाटो चाहिँ लास्टै उयो छ गाइस, मलाई चाहिँ पुरा डर लाग्छ।
म त लड्दिनँ नि, चढ्ने झरे।
भाउजूलाई लडाउँछौ? गाइस, यसको चाहिँ केही चेन्ज भयो। अस्ति चाहिँ यहाँ आउँदाखेरि ब्लू थियो, अनि अस्ति येल्लो येल्लो हुँदा त म नि आएको थिएँ। उहाँ घुमाइहाल्छ।
घुमिहाल्छ यस्तो।
ए, मेरो मुटु त यहाँ फुट्न आँटिसक्यो ढुक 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 भएर गाइस। म स्कुटीमा चढ्दा कहिले पक्रिदिनँ। अँ, अहिले पक्रिँदैछु गाइस डरले। यहाँ हेर्नुहोस् न, ढुङ्गा झरेर माथिबाट। आम्मामा। गाइस, त्यो टाइममा त साथीहरू थियो, एकदम जोसले आएको थियो, पुरा ग्रुपै आएको थियो नि त हामीहरू। ग्रुपले भन्दा मेरो कजिन दा पनि आउनु भएको थियो, अस्ति पनि मैले भेटेँ। सो यो भ्लग हेर्नु हुँदैछ भने प्रीति दी अन्त मेरो साथीहरू उता के अरे गैरीवासकोहरूले मिस गर्थ्यो होला। हामी यो बाटो घुम्न आएको थियो लास्ट टाइम, अनुप दाले पनि हेर्नु हुँदै होला। सो आज पनि हामी दर्शन भएको छ गाइस होइन, तर मलाई चाहिँ यस्तो धेरै डर लाग्दैछ। यहाँदेखि चाहिँ अलिक गाइस, यो जति भिडियो क्यामेरामा देख्नु भएको छैन नि, बट रियलमा it's to danger है गाइस। यहाँ भिडियोमा त त्यस्तो हुन्न। पोखरेबुङ गएको जस्तो लाग्यो घिसिङ। घिसिङ र म डराउँदै गएको नि गाडीमा त डर लाग्यो यस्तो बाटोमा। त्यो यो त अझै रोड छ होइन, त्यो त कस्तो खाल्लाङ खुल्लुङ थियो के बाटो है डरले। तर टुरिस्टहरू चाहिँ आइरहेको। ओ, फारेको रहेछ है यहाँ गाइस, यहाँ फारेको रहेछ। फर्स्ट टाइम बिहा गरेर आएको है म चाहिँ यहाँ तल। घिसिङले जाउँ भन्छ कि म डर लाग्छ है लड्यो भने है। हामी चाहिँ माथिबाट आएको नि, हेर्नु सक्नुहुन्छ यहाँ तल। त्यो चाहिँ सडनली भएको आप्पाको फोन बिग्रेको कारणले, अदरवाइज हामी आउँदैन थियो। ओ, अहिले त पुरा जङ्गलै जङ्गल भएछ नि। ए, नभए त त्यो मसरुमवाला जग्गा पनि यहीँ रहेछ नि, त्यो त छोपिसकेछ हेर त मसरुमवाला नि।
टिप्नुपर्छ।
अँ गाइस, उसले मसरुम अब चाहिँ ढुक्क भयो होला। अब उयो फल्ने सिजन रहेछ अहिले। इँटा।
यहाँ पानी पानी हुन्छ भनेर होला। हामी चाहिँ खोला आइसक्यो। हामी चाहिँ ऊ माथिको डाँडाबाट आएको है गाइस। यहाँ कता? औ, बगाउँछ होला है छेउमा त, नजाउँ है। यहीँबाट हेरौँ। यत्तिको हुनु पऱ्यो नि त। यो खाएपछि चाहिँ गाइस यसरी यहाँ फ्याँक्नुपर्छ है। वाउ, खोला। औ, उहाँसँग त फोटो खिच्दा हुन्छ होला हौ। हँ, बगाउँदैन होला नि मलाई। आउन त्यसो भए।
म डोरी ल्याइकन आउँछु।
किन डोरी? ऊ चाहिँ गाइस डोरी लिएर आउँछ अरे बगायो भने। म गाइस, मलाई चाहिँ डर लाग्छ, म बेसी उता चाहिँ जान्न। यहीँसँग। ए वाउ, कस्तो दामी। लास्ट टाइम हामी यहाँबाट हेर्थ्यौँ, घिसिङ र मैले ऊ परबाट हेरेको थियो। आचु, पानी त पुरा चिसो। आचु, चिसो। आया। उयो हेर्नु न, ऊ फोटो खिच्दैन भनेको, ऊ पो मजाले आरामले बसिराखेको छ। यत्तिको हुनु पऱ्यो नि त। गाइस हेर्नु न, मलाई चाहिँ नि खोलाहरू एकदम धेरै मनपर्छ होइन।
विरक्त लाग्छ होला है।
यहाँ घरको मान्छेलाई लाग्छ होला नि, अल्छी लाग्दो झन्। किन मान्छे देख्नु हेर्नु पाउँछ। गाइस, यो चाहिँ मैले बाँस उयोले फुटाएको घोडाले अघि, त्यही भएर काटेको। त्यो अघि मैले तिमीलाई देखाइनँ रुममा, त्यो यसले काटेको, त्यसले। गाइस, मेरो घोडा काटिरहेछ यहाँ, हेर्नु न। ए, अघि उयो काटेर बाँसले घोडामा काटेको थियो नि त। यहाँ हेर्नुहोस् न, वा। औ, उता नजाऊ है बिप्पर, यतै मात्रै बस है। खोलाहरूको के भरोसा, अहिले त रेनी सिजन। अब फोटो खिच्दै आइ त हाल्यो यहाँ। चुलियो तिमीलाई, टिक्यो तिमीलाई। ल, फोटो खिचिहाल न। सो गाइस, अब के हो यो किरा? गाइस, पानी चाहिँ तर त्यस्तो सफा छैन रहेछ नि, मैला मैला रहेछ यो। यो मसरुम चाहिँ बिप्परले टिपेर लाने अरे हो। सक्छ टिप बोक्नु? गाइस, यहाँ के कस्तो मुखमा नि आएको वासरुम, ए वासरुम ला माछा मसरुम भनेको वासरुम भनेको मुख स्लिप भयो। हावाको अघिदेखि मैले वासरुम वासरुम भनेर। गाइस, यो चाहिँ मसरुम हेर्नु। सो गाइस, यहाँ हेर्नु सक्नुहुन्छ, I love Samsing. अब चाहिँ हामी फर्केको, तलबाट आइसक्यो हो, माथि हो। अनि यहाँ चाहिँ यस्तो छ गाइस, तपाईँहरू पनि आउनु सक्नुहुन्छ सामसिङ। आजको वेदर तर अघि चाहिँ पानी परेर यस्तो हुन्छ नि। झर्छु ल। म झरेँ। मलाई फोटो खिच्नु मन परिरहेको थियो। So guys, I love Samsing. यहाँ छ फोटो। जाउँ न, हिँडेर जाउँ न अन्त, फोटो यहाँबाट खिच्नु।
त्यो सामसिङ देखाउँदैन।
सो गाइस, सामसिङ यहाँ देख्यो। सामसिङ, बेसी सामसिङ देखाउनु हुँदैन। हजुर कहाँ बिहा हुनुभएको, कहाँ बिहा हुनुभएको भन्ने चाहिँ यही सामसिङमा। हँ? आउनु अन्त, के हुन्छ, हामीले पनि के पाउने। बहिनी देखेर लजायो क्या मेरो देवर त। कस्तो ह्यान्डसम छ मेरो देवर भन्ने। सबैजना फुटबल खेलेर चाहिँ सक्यो होला नि, त्यही भएर सबै।
सो गाइस, अघिदेखि चाहिँ मैले बाहिर बाहिर बनाएको थिएँ। अघि हामी यहाँ पनि आएको थियौँ होइन, यहाँबाट चाहिँ फेरि तल गएर आएको होइन। सो तपाईँहरूले सोच्नुहुँदै होला यहाँ यत्रो लेखेको छ, बट म चाहिँ एसमा बसिरहेको छु, किनकि मेरो बुढाको नाम चाहिँ एसबाट आउँछ, प्लस मेरो नाम पनि आउँछ। सो त्यही भएर आफ्टर लङ टाइम बादमा चाहिँ म आएको, 1.5 महिना बाद होला, 1.5 नभए 2 महिना बाद, किनकि हामीले वक गर्नु पनि छोड्यो, स्किप भइरहेछ, ब्यान भइरहेछ कि गाइस, ब्यान। सो अब चाहिँ घर जानुपर्ने हुन्छ होइन, ठिकै हो। अरू बेला चाहिँ यहाँ दोकान हुन्छ, आज दोकानहरू केही छैन रहेछ नि, नभए चिया दोकानहरू के केहरू मोस्टली भइरहेको हुन्छ। अब चाहिँ
तिमीले टिम बोलाएको छ अरे आज। गाइस, चाहिँ बिप्परले टिम बोलाएको छ आज चाहिँ यहाँ फुटबल। गाइस, अघि चाहिँ ट्याम्मै मान्छे थिएन, हामी चाहिँ भर्खर फुर्सद पाएको हो नि त। बोलाउनु छिटो तिम्रो टिमहरूलाई।
रेडी हुँदैछ।
गाइस, उसको टिमहरू चाहिँ रेडी हुँदैछ है।
उसले हेर्नु।
कसरी खेल्यो होला है यिनीहरू? गाइस, ग्राउन्ड हेर्नुहोस् न यहाँ। अघि त नि मान्छे बेसी थियो यहाँ, भिडाभिड थियो, खुट्टा टेक्ने जग्गै थिएन।
हजारौँ हुन्छ नि त।
यिनीहरू खेलेको थियो होला है।
के अरे अरे हाऱ्यो कि जित्यो?
कुन त हार्यो होला हौ, अनुहार हेर न। जितेको भए त अलिक एक्साइटेड हुन्थ्यो नि त।
अहिले गएको थिइनँ होला।
अँ, अलिक एक्साइटेड हुन्थ्यो नि त। खै हौ, विपलको टिम छिटो आएर नि।
मेरो टिम रेडी हुँदैछ अब। म त खेल्छु।
कुन कुन छ? ए क्याप्टेन तिमी हो?
अँ, टिम म्यानेजर हो।
अन्त म्यानेजर कुन कुन टिम छ?
मेरो छ पर्सनल।
टिमको उयो त होला नि त, कुन चाहिँ जग्गाबाट तिमीले लिएको?
अहिले पैसा दिनु हौ।
के चाहिँ त्यो?
होइन,
सो गाइज ग्राउन्ड चाहिँ यस्तो भइरहेछ हेर्नु छैन। उसको चाहिँ यहाँ हेर्नुहोस् न होइन, गर्लफ्रेन्डले धोका दिएर काटेछ हात उसले। हेर्नु न, मलाई चाहिँ बेसी बाँध्दैछ पण्डितले होइन, उसको चाहिँ यहाँ चाहिँ होइन रहेछ, कम्ती रहेछ। उसले चाहिँ मेरो उसले चाहिँ डिस्कलर भयो भनेको अरे, भने उसलाई कम्ती बाँधिदियो।
त्यो नानीले बाँधेको हो।
खास गरी चाहिँ यो 3 राउन्ड कि 7 राउन्ड हान्नु पर्ने अरे नि त। अन्त चाहिँ 3 दिनसम्म चाहिँ उयो राख्नुपर्छ गाइज हो, त्यसको बादमा चाहिँ खोल्दा होइन, त्यो पनि चोखो जग्गामा फ्याँक्नुपर्छ भन्छ, मतलब राख्नुपर्छ होइन। म चाहिँ तर हाम्रो त्यो फुलहरू छ हो, त्यहीँ निकालेर राखिदिन्छु गाइस।
मनी प्लान्टमा हालिदिनु, मनी प्लान्टमा हालिदिनु।
मनी प्लान्टमा अघि पनि मनी प्लान्ट किनेछ त हामीले, भनिदिइहाल न त्यो मान्छेले कसरी भन्ने त्यो दादाले,
अँ, अघि सिकाइरहेको छ त कसरी 1 रुपियाँ बिहानै उठेर बिहान धुप लाउनु अरे हो, नुहाउनु अरे, त्यहाँदेखि धुप बालेर डेली 1-1 रुपियाँ अरे हाल्नु अरे, त्यहाँदेखि चाहिँ आउँछ अरे पैसा।
पहिला नुहाउनु भन्यो न, मनी प्लान्टलाई चाहिँ मनी पनि दिनुपर्छ अरे।
उसकोमा फलिफाप भएको छ अरे नि त।
अँ त्यही भएर
ट्राई हानिदिनु।
गाइज हेरौँ अब चिल्लरै हुन्न हौ मोस्टली के गाइज। तपाईँहरू बिलिभ गर्नुहुन्न होला, मेरोमा चाहिँ क्यास पैसा त्यस्तो धेरै हुन्न।
गर्नुहुन्न होला।
मलाई कहीँ जानु पऱ्यो भने म कि दोकानबाट माग्छु कि आपा र आमालाई माग्छु, किनकि त्यो गुगल पे चलाउने बानी भएर चाहिँ क्यासै उयो हुन्न क्या। मलाई त पैसा पनि पैसा जस्तो लाग्दैन। अघि त्यो फुल किन्ने मान्छेलाई 500 रुपियाँ उल्टै दिएर गुगल पे गरिदिनु भनेको थियो, अनि त्यो पैसा पनि गाइस दिइरहेको छु। मैले पैसा त्यत्तिकै गोद्रेजमा त्यत्तिकै राखिरहेको छु, वालेटमा नै हालेर। मलाई त्यो पैसा पैसा जस्तो लाग्दैन गाइस। बाहिरहरू बसहरू ट्राभलतिर गर्दाखेरि चाहिँ ए अँ पैसा जस्तै फिल हुन्छ, नभए चाहिँ मोस्टली घरहरूतिर चाहिँ हुन्न। जाउँ होला नि अब हामी। सो गाइस अब चाहिँ हामी निस्केको, उसलाई निन्द्रा लागिसक्यो, उसको त खाना खाने टाइम भइसक्यो होला। खै उसको टिम पर्खिँदा ओ के गर्यो हौ तिम्रो टिमलाई त? गाइस उसले भोलि बोलाउँछ अरे उसको टिमलाई। अन्त गाइस हामी चाहिँ घर आइसक्यो। मेरो चाहिँ पार्सल आएर चाहिँ यो चाहिँ अनबक्स गर्नुपर्ने हुन्छ होइन। सो यो हेर्नुपर्ने हुन्छ गाइस, मेरो चाहिँ पार्सलहरू कति धेरै आइरहेको हुन्छ र आजभोलि चाहिँ अलरेडी पेड भएर आएको हुन्छ, अलरेडी पे गरेको हुन्छ, किनकि पैसा सकिहाल्छ नि त, भएको बेलामा अर्डर गरिहाल्नुपर्छ होइन गाइस। पैसा भनेको चिज चाहिँ गाइस होल्ड हुँदैन। हेर्नु न लाइनै गयो, अहिलेसम्म लाइन थियो। यहाँ आपाको फोन यहाँ लिएर चार्ज हालेँ कि सायद आपाहरूको रुमको चाहिँ उयो भएको रहेछ, के भन्छ बिग्रेको रहेछ, अलिक लुज भएको रहेछ। यहाँ आपाको फोन चाहिँ टेन्सन बनाइदिएको नि एकछिन न, बल्ल खोल्यो नि। आम्मामा, यो फोनले झन्डै लस परेको नि। आपाले त्यसो भन्दै थियो, बनाउनु गयो लग्यो भने यो उयो चाहिँ नलिएर आउनु भन्दै थियो, के भन्नुभयो अब?
राख्यो भने
अँ नराख्नु भन्दै थियो। यसको सबै गुदी सुदी निकाल्छ नि। उयो तपाईँहरूको रुमको चाहिँ उयो लुज भएर रहेछ नि, त्यो वाइफाईको जस्तै। गाइस कस्तो मजा आयो खोला, सडनली गएर आयो होइन, आप्पाको फोनको कारणले गएर आएको, नभए चाहिँ हामी जाँदैन थियो, घरमै बस्ने भनेर सोचिरहेको थिएँ। मलाई निस्किनु पनि मन थिएन, तर घुमेर आयो, मजा आयो। एकछिन फ्रेस हावा खाएर आयो खोलामा, खुट्टा डुबाइकन आएको पानीमा। यी गाइस अन हुँदैछ यो फोन हो। आमामा अघिदेखि चार्ज, मैले अघि मेरो रुममा हालेको थिएँ हो। ऊ के भएको आयो
फेरि आयो एकछिन
हजुर नि न, के भएको छैन त अहिले त गाइस, पानी ऊ केही भएको छैन, त्यसै बित्थामा यस्तो चाहिँ किन गरेको हौ? म चाहिँ लाइटवाला हुनुपर्ने कि गाइस। अँ फाइनली खोल्यो। लु आपा आयो नि, आपा आपा यो फोन उयो बिग्रिँदा चाहिँ के फिल भएको थियो तपाईँलाई?
खोलियो त्यो। अन्त अब ल्याएको कति पनि भएको छैन, अन्त एक महिना भएको छैन, अन्त बिग्रियो भने त खतम भइगयो नि।
डेली चलाइरहने, एक महिना पनि भएको छैन नि अब।
अन्त कति कति जाइहाल्छ नि पैसा, अन्त त्यही माथि बनाउँदा यो त रिटर्न हुने कुरा आएन।
अँ रिटर्न त हुँदैन नि यो त,
अन्त त्यसले गर्दा त अन्त पैसै मात्रै खर्च हुन्छ नि त। मैले चाहिँ सोचेँ चार्जर होइन, चार्जर खराब होला भने होइन, चार्जर खराब होला भनेर चाहिँ अर्को आमाको चार्जरमा लगाएँ, त्यो पनि भएन।
गयो। अँ
अन्त फेरि 40% थियो, पहिला।
ए।
त्यहाँ 30 र त्यहाँबाट घट्दै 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 घटेर त ए जिरोमा आयो नि त। र त्यसो हेरेँ होइन, फेरि आएर मिटर हेर्छु, मिटरमा फेरि लाइट छैन।
त्यही सोच्यो होला नि।
तर अलिक कोसिस गरेँ भएन, यो चार्जर कि त यसको पिनै गयो होला जस्तो लाग्दै थियो नि त मलाई चाहिँ।
तर होइन रहेछ।
लास्टमा चाहिँ होइन रहेछ, त्यो त्यसको जुन लाउने प्लगै उयो लुज रहेछ क्या हौ, यस्तो हल्लिन्छ नि त्यो हो, त्यो भएर चाहिँ त्यस्तो भएको रहेछ।
त्यही भएर।
अब हेरौँ अहिले त अब
अब तपाईँहरूको रुममा चार्ज हुँदैन रहेछ, हाम्रो रुममा मात्रै हुन्छ।
त्यो वालबोर्डमा लगायो भने हुन्छ फेरि।
ए अँ उयो गाइस, अस्ति मेरो आइफोनको यस्तै भएको थियो होइन। मलाई त आइफोन अरू मेरो एन्ड्रोइड फोन बिग्रिँदा मलाई त्यस्तो केही लाग्दैन कि आइफोन बिग्रियो भने त गाइस म त अस्ति कस्तो भएको थियो, तर मेरो चार्जरमा चाहिँ उयो भएको थियो, म त जलेर जस्तो लाग्यो चार्जर। चार्जर पनि यति धेरै महँगो छ कि गाइस, एन्ड्रोइड जस्तो यस्तो 100-150मा पाउने कुरामा होइन आइफोनको। सो त्यही भएर आजको भ्लग यस्तै भयो। लाइन पनि छैन गाइस, फोन चार्ज पनि छैन।
यसको चार्जर जो सेट त अरिजिनल हुन्छ नि त, कम्पनी सेट अरिजिनल हुन्छ।
अँ त्यो हजुर
अब फाल्टो किनेर डुप्लिकेट पाउँछ नि त हामीले, त्यो चार्जर पनि झरेको छैन।
त्यही नि
त्यही कारणले चाहिँ अब त्यही हो। अकल गुम हँ होइन, त्यो लुज भएको रहेछ।
लुज भएर रहेछ। म त गएछ फोन भने भर्खर आउनु भएको गाइस। यहाँ हेर्नु है, दादा चाहिँ अघि गएकै बिहानै गएको फुटबल हेर्नु भर्खर आउँदैछ। अन्त ए खेलेर मेरै टिम थियो त अन्त मेटलीको त।
खेलेर पनि आएको।
सो गाइस आजको लागि यति हो, किन अझै भ्लग बनाउँछु भने चाहिँ लाइन।